आज सौरेनी खेल मैदानमा ग्रिनलन स्कुल सौरेनीको वार्षिक खेल दिवस साथै सांस्कृतिक मेला 2019 को आयोजना गरिएको थियो। ओरेन्ज लेक स्कुल मिरिकका प्राध्यापक सामदेन छिरिङ मुख्य अतिथिको रूपमा रहेको कार्यक्रममा लगभग 100 भन्दा बढी विद्यार्थीहरूले भाग लिएका थिए। साथै कार्यक्रम विषयमा ग्रिनलन स्कुलका प्राध्यापक इन्द्रशेखर प्रधानले थप जानकारी दिएका छन्।
यो आज ग्रिन लन इङ्ग्लिस स्कुलको एनुअल एथलेटिक स्पोर्ट्स मिट आज भइरहेछ। अनि यो स्पोर्ट्स मिट चाहिँ हामी एभ्री इयर नै गर्छौँ। अनि यस्तो इभेन्ट्सहरू एभ्री अरू इभेन्ट्सहरू पनि स्कुलमा भइरहेकै छ। अनि आजको इभेन्टमा चिफ गेस्ट हुनुहुन्छ सामदेन sir, Principal of Orange Lake Schools। अब अहिले भर्खरै हाम्रो मार्च पास्ट ड्रिल्सहरू सबै सकेर चाहिँ अहिले एथलेटिक्स इभेन्ट्सहरू चाहिँ सुरु भइरहेको छ।
स्कुलमा नि स्पोर्ट्स भए है, कल्चरल प्रोग्राम के गर्नुहुन्छ स्कुलमा?
स्कुल्समा हर किसिमको गेम्स एक्टिभिटिज भइरहेकै हुन्छ। एभ्री विकेन्ड, सबै विकेन्ड्समा नानीहरू केही न केही इभेन्ट्समा इन्गेज भइरहेकै छ। यसपालि त्यस्तै अब भलिबल क्षेत्रमा हेऱ्यो भने हाम्रो नानीहरू नेसनल लेभलमा तामिलनाडुमा, उनीहरू वेस्ट बेङ्गलबाट सेलेक्ट भएर, केटीहरू girls volleyball team select West बेङ्गलबाट select भएर तामिलनाडुमा खेल्नु जानु पऱ्यो, तर हामीले पठाउनु सकिन्न कतिपय त्यस्तै कारणले गर्दाखेरि। अनि त्यो बाहेक फुटबल्स भयो, टेबल टेनिस, ब्याडमिन्टन, धेरै गेम्सहरू, सबै प्रकारको गेम्सहरू हामी माने स्कुल्समा भइरहेकै हुन्छ। अनि नानीहरू हामीलाई बाहिर पठाउँछौँ पनि, इन्टर स्कुल्स इभेन्ट्सहरू, डिस्ट्रिक्ट इभेन्ट्सहरूमा पठाउँछौँ। डिस्ट्रिक्ट इभेन्ट्सबाट सेलेक्ट भएपछि स्टेट लेभलमा पनि जान्छ नानीहरू। र यस्तो कार्यक्रमहरू स्कुल्समा सधैँ माने एभ्री विकेन्ड्सतिर भइराखेको हुन्छ।
मेसेज चाहिँ के दिनुहुन्छ मेसेज?
त्यो कि अब स्कुल्समा हामी यो सब गराउँछौँ र एजुकेसन त एकाडेमिक्स त छँदैछ। एकाडेमिक्स बाहेक यो पनि एउटा इम्पोर्टेन्ट हो नानीहरूले सिक्नुपर्ने। जति सक्दो हामी त नानीहरूलाई स्टेट लेभल, नेसनल लेभलमा पठाउनु नै खोज्छौँ, चाहे एजुकेसन एकाडेमिक्स होस्, चाहे गेम्स एन्ड स्पोर्ट्स होस्। र यसले गर्दाखेरि हामी स्कुल्समा नानीहरूलाई धेरै करिकुलममा, एक्टिभिटिजमा हामी इन्गेज गराइ नै राखेको हुन्छौँ।